सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन। सम्पत्ति शुद्धिकरण कसैले गरेको छ, ब्ल्याक मनी कसैले व्हाइट गरेको छ भने त्यसलाई कारवाही गर्ने हो।
भनेपछि तपाईँहरू प्रतिवाद गर्नुहुन्छ यसको?
भने त नराम्रो कुरा हो नि त। कसैको ब्ल्याक मनी छ भने व्हाइट गरिदिन ला सरकारले भने त्यो त बेठिक कुरा हो। सरकारले ब्ल्याकलाई व्हाइट गर्न ला सरकारले।
जे होस् तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ कि नै भनेको?
मेरो ब्ल्याक सम्पत्ति छैन, व्हाइट किन गर्नु पर्छ? सरकारले त्यसो नगर्नुपर्ने हो। ब्ल्याक मनीलाई व्हाइट त गर्नै मिल्दैन, सम्पत्ति शुद्धिकरण गर्न मिल्दैन, बेठिक कुरा हो।
गर्न मिल्दैन त्यसो भए सरकारले?
अवैधानिक काम हो नि त, कहाँ गर्न मिल्छ ब्ल्याक मनीलाई व्हाइट?
तपाईँ यसको प्रतिवाद गर्नुहुन्छ त्यसो भए?
होइन, के तपाईँले कुरै बुझ्नु भएन।
तपाईँको भनाइअनुसार त त्यही भयो नि त, अर्थ लाउने त्यही हो नि त। सबैले, मैले मात्रै होइन, सबै जनताले बुझ्ने गरी सबैले यही नै होला।
होइन, यस्तो हो त, म बुझाएँ।
के हो भनिदिनुहोस् न त।
सम्पत्ति शुद्धिकरण भनेको अपराध हो।
ओके।
ब्ल्याक मनी छ भने व्हाइट गर्नेलाई सम्पत्ति शुद्धिकरण भन्छ सरकार।
ती पुराना नेताहरू जो यत्रो वर्ष सत्तामा मोज गरे तिनीहरूले चाहिँ सम्पत्ति कमाएका छैनन् होला, तिनीहरूले नदेखाएको पो त। तिनीहरूले अहिले यसरी प्रश्न उठाउन मिल्छ? सुदन गुरुङहरूलाई, बालेन शाहहरूलाई, पूर्व प्रधानमन्त्रीहरूले प्रश्न उठाउन मिल्छ?
हो, ठिक भन्नुभयो। सिसाको घरमा आफू बस्छ भने अर्काको घरको सिसामा ढुङ्गा हान्नु हुँदैन, किनभने आफू डेन्जर जोनमा भएपछि अरूलाई बिच्काउनु हुँदैन, हरेक गोलोमा ढुङ्गा हान्नु हुँदैन। तपाईँले बडो राम्रो कुरा उठाउनुभयो। आफू भ्रष्ट भएपछि अरूलाई भ्रष्ट भन्दै हाहाकार गर्नु हुँदैन। कुनै कुनै जड्याले के गर्छन् भने खुट्टा लरबराउँदै आउँछ, ओ बढी पिएर हिँड्छस् भन्छन् नपिउनेलाई भने जस्तै कहिलेकाहीँ चाहिँ त्यस्तो रेला गर्छन्, ठट्टा गर्छन्।
हो।
तर कुरा चाहिँ के हो भने आफू पनि भ्रष्ट भएपछि अरूलाई चार्ज लगाउन चाहिँ मिल्दैन है। र म यो भन्दिनँ कि पुराना नेताहरूसँग सुनै छैन, हिरै छैन, त्यो होइन। त्यही भएर त उनीहरूमाथि पनि छानबिन होस्, पुराना नयाँ जम्मैलाई। मैले भनिहालेँ, शुद्धिकरण पहिला आफूबाट सुरु गर्ने हो के। संसार बनाउनु छ भने पहिला आफूलाई बदल्ने हो।
अब अहिलेसम्म जति पनि मन्त्रीमण्डलहरू बने त्यसको सार्वजनिक भएको सम्पत्ति विवरण यसो हेर्दाखेरिमा त सबैभन्दा गरिब मन्त्री या पूर्व प्रधानमन्त्री, सबैभन्दा गरिब प्रधानमन्त्री त प्रचण्ड पो देखियो त। प्रचण्डको त एक दुई कट्ठा जमिन, एक दुई तोला सुन बाहेक अरू केही पनि छैन भन्ने कुरा आएको थियो। अब केपी ओली पनि यो हिसाबले भने दोस्रो तेस्रोतिर गरिबमा पर्नुहुन्छ, उहाँको पनि 10-15 तोला सुनभन्दा बढी केही पनि छैन।
अब सम्पत्ति शुद्धिकरण गर्न त प्रचण्डजीलाई भयङ्कर सजिलो भयो त। 3 तोला सुन र 1 कट्ठा जमिन, त्यसमा एउटा घर अहिले बनाएको, त्यो एउटा घरसम्मलाई विभिन्न व्यक्तिले सहयोग गरे, संसदको तलब भत्ता, प्रधानमन्त्री हुँदा आदि इत्यादि, छोरीको पनि अलिअलि मद्दत भन्न सकिएला, छोरी महानगरपालिकामा हुनुहुन्थ्यो।
हो।
त प्रचण्डजीको स्रोत नखोलेको अरू यदि सम्पत्ति छ भने जम्मै राष्ट्रियकरण गर्नु। सेरा दरबार त अब राष्ट्रियकरण हुने प्रक्रियामा गयो होइन। उहाँको कुनै समयको स्वकीय सचिव, मेरो वान्स अपन अ टाइम मित्र पनि हो उहाँ, विकेश श्रेष्ठ भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ वास्तवमा भन्ने हो भने मकवानपुरको जिल्ला इन्चार्ज हुनुहुन्थ्यो। भन्नेहरूले के भन्यो भने प्रचण्डजीलाई अप्ठ्यारो पर्ने हुनाले उहाँले चाहिँ सुरुमा सीता दाहालजी मरेर जानुभयो, हार्दिक श्रद्धाञ्जली, उहाँलाई सेरा दरबार असाध्यै मन पर्यो र त्यो चाहिँ कुशल प्रधान भनिने विकेश श्रेष्ठ उहाँको स्वकीय सचिवको नाममा खरिद गरियो है, त्यो कब्जै गरियो, खरिद गरियो।
अनि त्यो सोह्र दरबारको चर्चा नगरौँ, तर अहिलेको सम्पत्ति।
म भन्दैछु त त्यो चर्चा गर्नै पर्ने विषय हो। भरे भन्नेहरू के भन्छन् भने प्रचण्डजीले आफूलाई अप्ठ्यारो पर्ने हुनाले विकेशको नाममा लगाएर फेरि विकेशलाई पनि पार्टी छोड्न लगाउनु भयो भनिएको छ। तर त्यो दरबार, सेरा दरबारको करोडौँ अरबौँको सम्पत्ति अहिले राज्य कोषमा आयो। एकजना ठुला मिडियाकर्मी छन्, म नाम लिन्न, केही समय अगाडिसम्म हामीसँग चिसो गल्लीमा भेटेर समोसा र चिया खाएर सन्तुष्ट हुन्थे। उनको अहिले करोडौँ अरबौँको सम्पत्ति छ, टावरहरू छ र त्यो चाहिँ प्रचण्डजीको भाइ भतिजाहरूको सङ्गतको परिणाम भनेर आएको छ र कति मुद्दा पनि परेको छ भन्ने कुरा छ। अब कुरा के हुन्छ भने हो, प्रचण्डको आफ्नो नाउँमा नहुँदाखेरि त्यो उनको सम्पत्ति होइन भन्न सकिएला, तर सम्पत्ति शुद्धिकरणले के गर्छ भने नाता गोता 3 पुस्ता 7 पुस्ताभित्र कहाँ कहाँ को कसको अवस्था के थियो हिजो, त्यो फलानाको के थियो, एउटा सामान्य पोल्ट्री फार्म थियो होला, एउटा अन्डा सन्डा व्यापार गर्ने, त्योसँग आज ग्यास स्टेसन कसरी भयो, त्यो फलाना चाहिँ साधारण ढङ्गले 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्थ्यो होइन, त्यो छिनेको चेनवाला साइकलमा हिँड्थ्यो, अहिले इम्पोर्टेड कारमा हिँड्छ, सोफिस्टिकेटेड बङ्गलामा बस्छ, अरबौँको बिजनेस गर्छ।
नाता गोता परिवार आफन्त सबै भेट्छ नि।
फलानाको विदेशमा के छ, स्विस ब्याङ्कदेखि तपाईँको भर्जिन आइल्यान्डसम्म के छ, सिङ्गापुरको अकाउन्टमा के छ भन्ने कुरो चर्चा चल्ला। त्यसकारण भोलि अनुसन्धान गर्दै जाँदा स्रोत नखुलेको सम्पत्ति त जफत गर्नु पर्ला, चाहे जसको सुकै होस्, सत्तारूढ मान्छेको होस् या सत्ता बाहिर हिजोको नेताहरूको हो। अब तपाईँलाई एउटा कुरो भन्छु, हो म त्यो मान्छु, एउटा गजबको कुरा आज सेयर गरेँ। एकजना हाम्रो मधेसतिरको नेतालाई उखर मौलो भएछ, अब अर्काको नाउँमा लगाइदिउँ, उसैले क्र्याप ज्याप बनाउँछ, हाम गर्छ, डकारिहाल्छ।
ए
उही एकजना ठुलो कङ्ग्रेसिया नेताको चाहिँ उहिले है, आज होइन, यो 52-53 सालतिर, अब त्यतिखेर भर्खर कानुन सक्रिय भएको थियो, बाहिर सादगी देखिनुपर्ने, आफ्नो एउटा चिनजानको मान्छेलाई ल भाइ तेरो नाउँमा अहिले जस्तो राज्य कडा पनि थिएन, यो जग्गा अहिले राख्दै गर्छु, पछि चाहिँ फिर्ता लिन्छु भनेर कति बिघा किनिदिया, भरे गएर लुटको धन फुपूको श्राद्ध, त्यो त्यसको पनि भएन, गएर जुवामा हारेछ सर्वनाश।
अँ
हेर्नु है, लोभले लाभ लाभले विलाप भनेको थाहा छ तपाईँलाई।
अँ
एउटा महाको कन्जुस लोभी व्यक्तिले जिन्दगीभरि जति पनि लुट्यो, कमायो, सुदखोरी गर्यो, उसको मन पोल्न थालेछ।
हो हो अँ
छोराहरू उप विश्वास पनि भएन, अनि भयभरको सम्पत्ति बेचेर यति ठुलो, अहिले सुनको कुरा आयो, सुनको भकुन्डो बनाएछ कि बल, र त्यो एक ठाउँमा गाडेछ। बुढो चाहिँ के गर्दो रहेछ भने भूतले खाजा खाने बेला हुन्छ नि राति, त्यो बेला एक झर छपक्क निन्द्रा खुल्दो रहेछ, बुढो भयो, अनि बिस्तारै बिरालोको चालले भन्छ नि, कसैले थाहा नपाउने गरी सुस्तरी सुस्तरी जाँदो रहेछ।
हो
टर्च लाइट बालेर चर्पी भन्थे गाउँघरतिर, टोइलेट बाथरुम भन्छन् अहिले हाम्रो, फ्रेस रुम भन्छन्, वासरुम भन्छन्, अहिले त अनेक भन्छन् होइन।
हो हो हो
ऊ बिस्तारै चर्पीमा टोइलेटमा जाँदो रहेछ, अनि त्यसपछि यसो खोस्रिँदो रहेछ, सुन ती छ भन्ने कुरो भएपछि विश्वस्त भएर आएर अनि मजाले सुत्दो रहेछ।
ढुक्क भयो अँ
उसको नोकरलाई एक दिन हुटुटी भयो, नोकर त तल सुत्या थियो, के गर्छ यो बुढो मान्छे सधैँ टोइलेट जानु अगाडि त्यहाँ खोस्रिन्छ होइन, यो पागल त भएन, एकचोटि यसले के खोस्रिँदो रहेछ हेर्नु पर्यो भनेर गएछ।
अँ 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 अँ
गएर यसो खोस्रिया त मेरी बासै झलझल झलझल गरे सुनको एकदम डल्लो पो देख्यो। लो भगवान्ले मलाई ठुलै सम्पत्ति दिनको लागि यहाँ पठाउनु भएको रहेछ, यो लोभी बुढोले अब मलाई धनी बनाउने भयो भनेर त्यसले चाहिँ सर्रक्कै सुन उ गरेर बुढो यसो हेरेर बुढो निदाइसक्यो।
अँ
आधा घन्टापछि त्यो सुन त्यसपछि पोको पारेर हिँड्यो।
अँ
त्यो बुढोले सपना नराम्रो देख्यो, सपनामा उसलाई आएछ के झल्को, त्यो सुन चाहिँ कसैले चोरेको हो कि के देख्यो।
अँ
अब उसले त्यस्तो दैव संयोग भयो, हस्याङ फस्याङ गरेर आएको त मेरी आमै सुनको खाल्डोमा त खाल्डो मात्रै छ, सुनै छैन।
अँ अँ
ल बा, अनि सबभन्दा उम्दा घोडा लिएर अनि लखट्ट थालेछ, नोकर अगाडि अगाडि, ऊ पछाडि पछाडि।
अँ अँ
त्यसपछि उसले के गर्यो नोकरले, अब यो खोलो तरेर उता गएपछि बुढो त अब घोडामा छ सक्दैन भन्ने लाग्यो, झ्याम्मै खोलामा हाम फालेछ।
ए
उसलाई थाहै भएन त्यहाँ सैकडौँ गोही छन्, गोहीको शिकार भयो। बुढो फेरि मदहोस भएर आफ्नो सुन पानीमा झऱ्यो भनेर आवेशमा उसलाई गोही छ भन्ने अलि हेक्का छ, ऊ पनि झऱ्यो, उसलाई पनि खाइदियो।
अँ
भरे त्यो नदीको सम्पत्ति भयो के, त्यो नदीले खाइदियो, त्यो तल गयो गयो सिद्धियो।
सुन।
अनि लोभले लाभ लाभले बिलाप।
लोभले लाभ लाभले बिलाप भन्ने कुरा यो।
अब एउटा मधेसतिरको नेताको कहानी भन्छु म यो, किनभने यो प्रसङ्ग रियल प्रसङ्ग हो, तपाईँलाई भन्दैछु, कुनै मिथकीय होइन।
अँ
बडो अविश्वास भएछ, अब बैङ्कमा राख्न सकिँदैन, 10 लाखभन्दा बढीको स्रोत देखाउनुपर्छ।
अँ
अब काहीँ केही खरिद गर भोलि अख्तियार लाग्ला, सम्पत्ति शुद्धिकरण लाग्ला भन्ने बित्तिकै उसको पालो बक्स पलङमा मुनि चाहिँ अटाइ नअटाइ काठमाडौँमा मन्त्री हुँदा कमाएको नोटहरू भित्र राख्यो।
अँ
अनि एक दिन चाहिँ यसो त्यो बोरामा अब काहीँ तल आउनु पऱ्यो नि त, कहाँ सम्पत्ति किन्नु थियो कि के गर्नु थियो, अथवा पैसा चेक गर्नु गएको बोरा त हलाउँछ, ए बाबा के भयो, चोरे कि क्या हो भनेर हतार हतार ल्याएको त बिचरा कागज जसरी धमिराले काट्छ नि, बोराको पैसा खत्तम भने 3-4 करोड रुपियाँ धमिराले खाइदिएछ।
हो
कतिलाई ठगेर, कतिलाई लुटेर, कत्रो अपराध गरेर कमाएको।
त्यही भएर लोभले लाभ लाभले बिलाप।
लाभले बिलाप हो होइन।
देउबा घरमा अस्ति पैसा जलेको उदाहरण छ।
देउवाको त यस्तो होला के, दसैँ खर्च उनले बाँड्थे,
दसैँको कुरा नगरौँ, डलरै डलर जल्या हो, पैसै जलेको हो, त्यसमा हामी शङ्का नगरौँ।
अब खोइ के के
यो अब छानबिन हुँदैछ, पत्ता लाग्ला, यो पानी पत्ता लाग्ला।
होइन, छानबिन होस्, दुधको दुध पानीको पानी छुट्टियोस् कि भनेपछि मैले भनेको तपाईँको सम्पत्ति त्यति नै हो जो तपाईँको लाल पूर्जामा देखिन्छ।
तर यो सुनको कुरा प्रसङ्ग
कुरा बुझ्नु हो? तपाईँको जायदाद जायजेथा त्यति नै हो जो तपाईँको स्वामित्वमा छ अथवा तपाईँको फ्यामिलीको स्वामित्वमा छ। आफ्नो भाइ भतिजा इष्टमित्रको सम्पत्ति त आफ्नो हुँदैन। जस्तो म मेरो परम पूज्य दाजुलाई श्रद्धाञ्जली दिन्छु। दाजु अविवाहित हुनुहुन्थ्यो, संयोगले दाजुको मैले क्रिया गरेँ, भगवान्को कृपा संयोग। अब दाजुको प्रपर्टी पनि मेरो भयो होइन। त्यो भने के भने मैले सायद मेरो दाजुप्रतिको यो श्रद्धाञ्जली हो नि होइन।
हो हो।
मान्छेको के हुन्छ भने तपाईँले भने जस्तो सत्कार्य गर्नेहरूको लागि सत्कार्य गर्ने सत्कर्मीहरूलाई भगवान्ले पनि चिन्नुहुन्छ। र यहाँनिर जति पनि नेता छन् नि, म साँच्चै नेताहरू गरिबै हो भन्छु के। किन भन्नु?
किन
किनभने उहाँहरूले आफ्नो ठाउँमा केही राख्न सक्नु भएको छैन।
सबै अरूको नाममा?
आफ्नो ठाउँमा नराखेपछि त्यो त लुटको झन् फुपूको श्राद्ध, कोही राष्ट्रियकरण हुन्छ, कसैले खाइदिन्छ, कसैले जुवै खेलेर मेट्छ, त्यही हो।
जस्तो यो सुनको कुरा गर्दाखेरिमा सुनको
र भनिन्छ नि, सुन्नु, सेतो धन, धन शास्त्रमा चार प्रकारको हुन्छ। सेतो धन जो तपाईँको पुर्ख्यौली सम्पत्ति हो, त्यो 7 पुस्ता 10 पुस्तासम्म जान्छ। तपाईँले अहिले मेहनत गरेर कमाउनु हो नि, यो एकदम दुःख गरेर बोलेर चिच्याइ चिच्याइ मेहनत गरेर निन्द्रा मारेर भोक मारेर कमाएको यो सेतो धन हो। यसले तपाईँको पुर्खौँ पुर्खा राम्रो गरौँ। होइन भन्न दिन्न, धैर्यता गर्नु कि यो एकदमै महत्त्वपूर्ण, बरु भिडियो काटेर यो हाइलाइटमा राख्नु होला।
हजुर।
अर्को हुन्छ हरियो वा पहेँलो धन। त्यो भने के भने बकस, अबुताली, दाइजो वा उपहार पुरस्कारबाट आएको धन हरियो वा पहेँलो, त्यो पनि 7-10 पुस्तासम्म जान्छ, किनभने त्यो खुसी भएर तपाईँलाई दिएको हो।
उपहार।
अनि अर्को हुन्छ कालो धन, घुसखोरी, रिश्वत र बिचौलिया बनेर कमाएको कालो धन, जो वास्तवमै त्यसले 3 पुस्तादेखि 4 पुस्ता देख्न पाउँदैन भनिन्छ। अर्को रातो धन हुन्छ, रगत कटकटिएको, आँसु कटकटिएको, त्यो धनले तपाईँलाई यति पोल्छ कि त्यसले तपाईँलाई समाप्तै पार्छ,
एउटै जुनी पनि टिक्दैन त्यो धन।
टिक्दैन, टिक्दैन।
तिन प्रकारको धन, चार प्रकार।
होइन, दाउद इब्राहिमसँग अहिले लगभग तपाईँको 10 लाख करोडको प्रपर्टी छ भनिन्छ। दाउद सुखी छ त?
छैन।
अनुहार देखाएर संसारमा हिँड्न सक्छ। अनि पाब्लो इस्कोबार 43 वर्षको उमेरमा डलर खर्बपति भइसकेको थियो। ऊ कोलम्बियाको त्यो ड्रग माफिया हो जोसँग राज्यभन्दा बढी पैसा थियो, खरबपति थियो। उसले कोकिनको साम्राज्य विस्तार गरेका थियो, हतियारको साम्राज्य विस्तार गरेका थियो। पछि एक गोली, सिर्फ एक गोली उसको कालको निम्ति पर्याप्त हो। त्यत्रो धन के काम? छोरीलाई हननी ज्वरो आउँदा अमेजनको जङ्गलमा डलर, करोडौँ डलर बालेको थियो रातभरि। त्यति धनी मान्छे के भयो त? सिद्धि।
अब यो सुनको कुरा आउँदै गर्दाखेरिमा जस्तो हाम्रो नेपालमा मात्रै त्यस्तो हो कि यो अलि धेरै पैसा हुने मान्छेले चाहिँ यो सुन किनेर राख्छन् क्या, सुन थुप्रो बनाएर राख्छन्। यसको कारण चाहिँ के हो? सुन भनेको कुनै ब्ल्याक मनीलाई व्हाइट बनाउने ठाउँ भएर हो कि जग्गा जमिन किन्यो भने पनि मान्छेले देख्छन्, सुन त थुपारेर राख्यो भने देख्दैन। अघि तपाईँले कुरा गर्नुभयो, यो सुन किन्ने कारण चाहिँ के रहेछ यो पैसा धेरै हुनेले?
होइन, गोल्डको भाउ तल खस्दैन संसारमा। जस्तो अहिले डलर बरु अलिकति कमजोर होला, तर सुन कमजोर हुँदैन। मैले थाहा पाउँदासम्म सामान्य थियो कि त्यो एउटा लक्ष्मी भन्ने टेलिफिल्म भरे गएर हेर्नुहोस्, त्यहाँ ब्याङ्क ठगको कहानी छ। त्यो 50 सालमा प्रसारण भएको सुन तोलाको 30-35 हजार छ कि जम्मा जम्मा होइन,
हो हो, धेरै पनि भएको छैन सुनको भाउ आकाशिएको।
आकाशिएको धेर भएको छैन। यो त दिन दुगुना रात चौगुनाको दरले आकाश हुँदै जान्छ।
होइन, सुनमा लगानी गर्नुको एक किसिमले सेफ छ, फाइदा छ, त्यस कारणले सुन किन्छन्।
तर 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 एउटा समय आउँछ, संसारको ग्लोबल इकोनोमिक क्राइसिसले सुनलाई पनि ह्वात्तै तल ल्याउन सक्छ, त्यो डिक्रिजिङ हुन सक्छ, सधैँभरि त्यो आकाशिएर जाँदैन। खास गरी भन्ने हो भने रियल इस्टेट, जमिनको कारोबार, घर जग्गाको कारोबार र सुनको कारोबार र हाम्रो जस्तो देशमा सेफ मानिन्छ।
हो।
तर अब त्यही होला, अब सुन पनि हेर्नु न, ब्याङ्किङ प्रणाली चौपट भयो भने तपाईँको सुन कसरी फिर्ता आउँछ? जस्तो कुनै ब्याङ्कमा लकरमा कसैले राख्यो, त्यो ब्याङ्क धाराशाही नहोला भन्न सकिँदैन।
हो।
सुन र नगदै सङ्कटमा छ क्या अहिले। त्यसकारण दुनियाँमा कुनै पनि चिज सुरक्षित छैन। भौतिक दुनियाँमा सब कुराहरू नाशवान छन्, सबै नश्वर छन्, सबै सिद्धिन्छ। र यो लोभले लाभ, लाभले विलाप गर्नु हुँदैन। शुद्ध किसिमको कमाइमा विश्वास गर्नुपर्छ। तपाईँले दुनियाँलाई ढाँट्न सक्नुहुन्न। हिजोसम्म आदर्श देखाएर बकबक गरिरहेका सांसद मन्त्रीहरूको आज शिर निहुरिएको छ कि छैन? तिनका बिचरा कार्यकर्ताहरू स्पष्टीकरण दिँदाको हैरान छ। अब हाम्रा मन्त्रीहरूले यो गरे ऊ गरे घुस खाँदैनन् भन्नुको हैरान छ। तल तिनलाई नै झाको झारिरहेछन्, किनभने सत्य लुक्दैन, सत्य डग्दैन, असत्य छिप्दैन भनेको कुरो यही हो। अब जस्तो भनौँ न, अब यो कुरा अलिकति बढी भयो होला, अरू प्रसङ्गमा पनि जाउँ।
अब जस्तो बालेन शाह भारत भ्रमण जाँदै हुनुहुन्छ, सायद अब उहाँको केही हप्ता केही महिनामा उहाँको भारत भ्रमण हुन्छ, सैद्धान्तिक तयारी भइसकेको छ अरे बालेन शाहको भारत भ्रमणको लागि। अब भारत भ्रमणमा बालेन शाह जाने भन्ने बित्तिकै अहिले नेपालमा एक किसिमले उत्साह पनि पैदा भएको छ। अब बालेनले त भारत भ्रमणमा गएर सीमा नै फर्काएर ल्याउँछन् कि लिपुलेक नै फिर्ता ल्याउँछन् कि क्या हो भन्ने स्थिति पनि बनिएको छ। कसरी हेर्नु भएको छ तपाईँले बालेन शाहको यो भारत भ्रमणलाई? अब
होइन, लिपुलेक हाम्रै हो, उनले फिर्ता ल्याउनै पर्दैन, उनले देउसी भैलो खेल्दैमा
हाम्रै हो भनेर अब त्यो जमिन मुनि गाडेको जस्तै त हो नि।
होइन, त्यस्तो होइन। तपाईँको भारतले त्यसलाई ऐतिहासिक रूपमा दाबी गर्न सक्दैन। हामी कायर हुतियारा होइन, फिर्ता ल्याउने कुरै भएन।
जे होस् फिर्ता ल्याउँछन् कि ल्याउँदैनन् के?
उनले देउसी भैलो खेलेर बाबा कि दुवै त्यो जमिन हामीलाई दिनुहोस् भन्ने होइन।
मोदीलाई थर्काएर आउँछन् भन्ने पनि कुरा छैन अब।
अब उनले गर्नुपर्ने काम गरेकै छैनन्। उनले अहिलेसम्म के गर्नु पर्थ्यो भने कालापानी लिपुलेक लिम्पियाधुरामा नेपालको सैनिक पोस्ट राख्छौँ, प्रशासनिक इकाइ राख्छौँ, अब त्यहाँ नेपालको प्रशासनले काम गर्छ भनेर घोषणा पो गर्ने त।
हो।
तपाईँको जग्गा छ, तपाईँले खरिद गर्नुभयो, अर्कोले आँखा गाड्यो, तपाईँले नक्सा पास गर्न उसलाई सोध्नुपर्छ, तपाईँले संरचना बनाउन उसलाई सोध्नुपर्छ? पर्दैन, त्यो तपाईँको हो। उसले दाबी गर्यो भन्दैमा हुन्छ, हक तपाईँको लाग्छ। के गर्ने त्यहाँ? तपाईँले त्यहाँ फार्मिङ खोल्ने कि तपाईँले त्यहाँ केही त्यतिकै खाली राख्ने कि घर बनाउने कि टहरा हाल्ने कि, त्यो तपाईँको कुरा हो।
उद्योग धन्दा चलाउने कि?
नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा अविभाज्य सार्वभौम भूगोल हो। त्यो मोदीलाई सोधेर हजुर नमस्कार है मोदी साहब, चायवाला मोदी साहब, निगाह गरेर जनी गरेर त्यहाँ यसो केही तपाईँहरूले आँखा नगाडिदिनु होला, त्यो चाहिँ हाम्रो हो कि जस्तो लाग्छ हामीलाई भन्ने हो। होइन, त्यो होइन। हामीले हुतियारा, कायर, पामर, लाची, पानी आन्द्रै बन्ने होइन। स्पष्ट रूपमा त्यो हाम्रो जमिन हो। मोदीसँग कुरा गरेर बरु मोदीलाई भन्ने कुरा के हो भने भनिसक्नु पर्थ्यो, भन्नु होला, भन्नुपर्छ। मोदीलाई उहाँले भन्ने कुरा के हो भने आँखामा आँखा जुधाएर कालापानी लिपुलेक लिम्पियाधुरा भनेको नेपालको चुच्चे नक्सामा समेटिसक्यो। तपाईँहरूले एकतर्फी रूपमा त्यसलाई व्यापार बिन्दु बनाएर नाका खोल्ने भनेर तपाईँहरूले किन त्यहाँ चाहिँ लफडा गर्नुभयो? त्यो हाम्रो हो। त्यसकारण आँखा चम्काउने, हात लम्काउने काम छोडिदिनुहोस्। त्यो जमिन हाम्रो हो, त्यहाँ ट्रान्जिट पोइन्ट बनाउन खबरदार पाइँदैन। तपाईँहरूले एकतर्फी रूपमा चाइनासँग व्यापार गर्छु भन्ने घोषणालाई खारेज गर्नुहोस् भन्ने हो।
अब त्यसो भए बालेन शाहको भारत भ्रमण गर्न लागेको उपलब्धि के हो त्यसको?
है, मलाई त भारत भ्रमणको अहिलेसम्म कुनै प्रधानमन्त्रीले उपलब्धि ल्याए जस्तो लाग्दैन। अब उहाँले ल्याउनु हो भने आठौँ मध्ये नौौँ आश्चर्य होला। विश्वमा आठौँ आश्चर्यहरू अलरेडी स्थापित छन्, नौौँ आश्चर्य होला। किनभने भारतले नि तपाईँलाई आश्वासन खुब दिन्छ, इन्भेस्टमेन्ट समिटमा आएर अरबौँ रुपियाँ लगानी गर्छु भन्छ, गर्दैन।
होइन, अब भ्रष्टाचार गर्छ भन्ने डर लाग्थ्यो नि त पहिला पहिला नेताहरूले, अहिले त बालेन शाहलाई त्यस्तो डर मान्ने अब अवस्था छैन।
चिनले जति भन्छ, ए बाबा तपाईँहरूले कुनै भगवान्को तहमा हेर्नु भएको छ? बालेन शाहजी त्यही मान्छे, सुन्नु, उहाँले अर्को कुरो मलाई आपत्ति के भने हर्क साम्पाङले पनि यसमा प्रश्न उठाउनु पर्थ्यो, उहाँ अलिकति नरम देखिएको हो कि भन्ने लाग्यो।
दुई तिहाईको शक्तिशाली सरकार। हर्क साम्पाङके साँच्चीकै बिकेका हुन् अहिले हर्क साम्पाङ?
होइन, त्यस्तो बिक्या भनेर अपमान गर्नु हुँदैन, बदनाम गर्नु हुँदैन।
अहिले त चर्चा त्यही चलेको छ नि, बालेन शाहसँग मिल्ने साँठगाँठ यो मित्रता देखिसकेपछि त हर्क साम्पाङ बिकेको भन्ने कुरा गर्दैछन्।
होइन, ज्ञान पख्नु न, यो
हर्क साम्पाङको भित्री राजनीतिक चाल के हो?
ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले चलाएको चिया कपको तुफान विदेशीवाला फन्डाको दुष्प्रभावमा बहकिनु हुँदैन। अहिले म राप्रपाको पनि चिरफार गर्छु उपसभामुख काण्डमा, यो हामीले चर्चा गर्नै बाँकी छ। अब जहाँसम्म तपाईँको पहिलो कुरो त भारतमा चारधाम तीर्थ छ, बद्री, केदार, द्वारिका, ऋषिकेश आदि इत्यादि। अनि पाँचौँ तीर्थ चाहिँ सेभेन रेस कोर्सलाई मोदीको दरबारमा मानेर त्यो राजनीतिक भ्रमण नगरी नहुने किन? विगतमा केपी शर्मा ओलीज्यूले पहिलोचोटि प्रधानमन्त्री हुँदा, झलनाथ खनालजी प्राइम मिनिस्टर हुँदा, मनमोहन अधिकारीजी प्राइम मिनिस्टर हुँदाखेरि उहाँहरूले पहिलो भ्रमण भारतबाट गर्नु भएन, कोहीले रुसबाट गर्नुभयो, कोहीले चिनबाट गर्नुभयो। त बालेन शाहजीले प्रधानमन्त्री भए लगत्तै भारतप्रतिको आसक्ति किन भारतबाट उहाँले भ्रमण गर्न खोज्नुभयो? यो कुरो
छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने नीति लिएको हो।
ए उहाँले गरे चाहिँ चमत्कार हुने, अरूले गरे चाहिँ चाकरी हुने, दलाल हुने, यो काहीँ परिभाषा हुन्छ?
दलाल हो नि, दलाल।
पहिलो कुरो। दोस्रो कुरो, भारत भ्रमणको उपलब्धि टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा हो। आश्वासन पाउनुहुन्छ, मक्खै पार्नुहुन्छ मोदीले, कानमा चिनी भर्नुहुन्छ, हुनेवाला केही पनि छैन, माछा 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 भ्यागुतो हुन्छ।
शुभकामना दिइसके नि त हाम्रो हर्क साम्पाङले पनि बालेन शाहलाई भारत भ्रमणको लागि।
होइन, सुन्नु, त्यसपछि के छ भने शुभकामना औपचारिकता हो। उहाँले एउटा कुरा चाहिँ अलिकति त्यसमा कन्ससली भन्नु पर्थ्यो जस्तो लाग्छ मलाई। त्यो भने के भने त्यो लिपुलेक कालापानीमा नाका खोल्दा नेपालको स्वीकृति अनिवार्य लिने व्यवस्था मिलाउनु होला भन्नुभएको छ उहाँले। ए बाबा, हाम्रोमा हामीले नाका खोल्न दिने नै होइन। कसले भन्यो भारतको स्वीकृति लिने? त्यो गलत कुरा हो। त्यसकारण सहीलाई सही भन्नुपर्छ। हर्क साम्पाङ देशभक्त हुनुहुन्छ, एमसिसीको विरोध गर्नुभएको छ, एसपिपीको विरोध गर्नुभएको छ र भारत भ्रमणमा कुनै घिउ लाग्ने म देख्दिनँ।
अब देशभक्ति, हर्क साम्पाङको देशभक्तिमा अब यहाँ खोट लाग्यो हो, दाग लाग्यो हो।
र एउटा कुरो
अब
छैन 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 छैन, उहाँ देशभक्त नै हो, इमान्दार हो, असल हो।
बालेन शाहसँग मिलेपछि त देशभक्तिमा दाग लाग्यो भन्दैछन्।
तपाईँ कुन उपाध्यायको खुट्टा,
बालेन शाहले हर्क साम्पाङलाई एउटा हड्डी फालिदियो, ललिपप चुसाइदियो।
अब कुन कुन सरकारी पेन्सनले पेन्सन इटिङ अटेन्सन सिकिङ टाइपको सरकारी तेल बेसारले कपाल फुलाएकाहरूले के के कहाँ भन्छन् त्यो बहकाउमा तपाईँ आउनु भएन। जसको नाममा अहिले पनि भ्रष्टाचारको मुद्दा कुदिरहेको छ अदालततिर, त्यो मान्छेले के के बकबक गर्छ भन्ने कुरोको कुनै हिसाब लगाउनु हुँदैन। यो विषयमा म एकछिनपछि आउँछु, यस खालका धन्दा सेठहरूको कुरा म गर्छु। अब बालेन शाहजीको आसन्न भारत भ्रमणलाई लिएर जुन खालको तरङ्ग फैलिएको छ, जुन आशंका भएको छ, त्यो निवारण गर्नु नितान्त जरुरी छ। म आशावादी छैन। अब उहाँले केही उपलब्धि गर्नुभयो भने धन्यवाद भनौँला, वाह भनौँला, तर भारत भ्रमण नै किन? भारत माइबाप हो, हामी भारतका क्लाइन्ट स्टेट हौँ, हामी भारतका मुन्सीहरू हौँ, भारत हाम्रो जमिनदार हो, चौधरी चरण सिंह हो, अनि भारतको हामी सेटेलाइट स्टेट हो।
तर हाम्रो जीवनदाता हो भारत।
के बोल्दै हुनुहुन्छ? कसरी जीवनदाता हो?
भारतबाट खानेकुरा नआए यहाँ खान पाउँदैन, भोकभोकै मर्छन्, इन्धन नआए हिँड्न पाउँदैनन्।
सुन्नु, कसले भन्यो?
अहिले
होइन, गलत कुरा हो। म तपाईँलाई भन्छु, नेपाल मजाले आत्मनिर्भर हुन्छ। हामी न चाइना परस्त हौँ, न भारत परस्त, न एन्टी चाइनिज हौँ, न एन्टी इन्डियन हौँ।
पेट्रोल नआओस् त, भारतबाट पेट्रोल नआओस् त यहाँ केही चल्छ?
हामी ऊर्जामा आत्मनिर्भर हुन सक्छौँ। सौर्य ऊर्जा, विद्युतीय ऊर्जा, होइन होइन, केही फरक पर्दैन।
सक्छौ केही समयपछि, अहिले तत्काल छैनौ नि।
हामीलाई भारतले नाकाबन्दी लगाउँदा पनि केही खासै असर परेको थिएन। अहिले त नेपाल ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्याटसमा अपग्रेड भएको छ। हामी ल्यान्डलक होइनौँ, हामी भूपरिवेष्टित होइनौँ, हामी वास्तवमा समुद्रसम्म पहुँच पुर्याउन सफल भइसकेका छौँ। केपी शर्मा ओलीज्यूले ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाइसक्नु भएको छ। तपाईँलाई म यति कुरो भन्छु कि भारत निर्भरता, परनिर्भरता हामीले घटाउनुपर्छ, हटाउनुपर्छ। र भारत अर्को इन्ट्रेस्टिङ फ्याक्ट राखिदिन्छु, संसारमा भारतीयहरूले सबैभन्दा बढी रेमिटेन्स कमाउने टप 10 देशमध्ये नेपाल माथिल्लो स्थानमा पर्छ। नेपालको बोर्डर सिल्ड भयो भने भारतलाई अप्ठ्यारो पर्छ। अब बालेन शाहले नउठाइ नहुने कुरा चाहिँ बरु के हो भने नेपाल र भारतको सीमा रेगुलेट गरौँ, बोर्डरमा काँडेतार वा पर्खाल लगाउँ, नम्बर 1। त्यसो गरेपछि क्रस बोर्डर क्राइम पनि नहुने भयो र हाम्रो हजारौँ हेक्टर पूर्वमा सुस्ता, पूर्वमा पशुपति नगरदेखि सुस्ता हुँदै कालापानी लिपुलेकसम्म झन्डै भक्तपुर जिल्ला जति ठुलो हजारौँ हजार हेक्टर जमिन, अझ लाखौँ पनि होला, त्यो मिचिसक्यो, जङ्गे पिलर उखालेको उखालै छ।
हो।
त्यो अन्त्य गर्न पनि अब सीमामा काँडेतार वा हामीले पर्खाल लगाउनु पर्यो, त्यो एजेन्डा उठाउनु पर्यो। दोस्रो, हामी व्यापक व्यापार घाटामा छौँ, त्यसलाई कसरी पूर्ताल गर्ने। अब हामीले त यहाँ ठुल्ठुला इन्डस्ट्रिजहरू लगाउने, त्यसको लागि त तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चीन नेपाललाई सहयोग गर्न तत्पर छ। अरबौँ रुपियाँ उसले एमओयुमा सिग्नेचर केपी शर्मा ओलीज्यूले गरिसक्नु भएको छ, त्यसलाई कार्यान्वयनमा लाने।
हो।
अमेरिकाले नेपालमा उही डिजिटल ट्रान्सफर्मेसन भन्ने के के भन्ने वर्ल्ड ब्याङ्क मार्फत नेपाललाई ऋण दिने हो, ऋणको जालोमा फसाउँछ। उसले उही आइएनजिओबाट, उही सुदन गुरुङजीले बारबरा फाउन्डेसनबाट फन्डिङ ल्याएर हाम्रो नेपाल संस्था चलाएर डलरको खेती गरे जस्तो मात्रै हो, नेपालमा खासै उपलब्धिमूलक गर्दैन।
अब यो
अब नेपाल विकसित गर्नु छ भने पहिला चाइना के अरे जापानले गर, अरूले गर, अब उनीहरू आफै आर्थिक समस्यामा छन्, खरबौँ खरब रुपियाँ लगानी गर्नको लागि चीन तयार छ। नेपालको आर्थिक कायाकल्प गर्न जसरी सेन्जेनमा विशेष आर्थिक क्षेत्र घोषणा गरेर चीनले अभूतपूर्व चमत्कार गर्यो, ली क्वान युबाट हामीले सिक्ने हो, देङ स्याओपिङबाट सिक्ने हो। दुनियाँमा मानव इतिहासमा, संसारको इतिहासमा लोक रिझ्याइ पपुलिजमबाट आएको शासकले काहीँ विकास गरेको छैन। विकास गरेको छ त परिपक्व शासकले मात्रै गरेको छ।
अब यो उपसभामुखको फन्डामा आउँदाखेरिमा बालेन शाहहरू रवि लामिछाने यो रासोपाको एउटा डिजाइन कस्तो दामी भइदियो भने एक तिर दुई शिकार भने जस्तो एउटा उपसभामुखको हड्डी फ्यालिदियो, हर्क साम्पाङ मक्ख, रासो के अरे राप्रपाभित्र अहिले तनाव उत्पन्न भएको छ, रासोपा राप्रपा पार्टी नै फुट्ला जस्तो स्थिति बनिएको छ, राप्रपामा भाँड भैलो मचिया छ। उपसभामुखको काण्डले त यहाँ ठुलो भुइँचालो हलचल पो लिएर आइदियो त।
यो पहिलो एकदमै गलत न्यारेटिभ हाम्रो कहाँबाट स्थापित भयो भने यो रासोपाको झोलीमा एउटा उपसभामुख भन्ने ठुलै पद थियो, भेग थियो, त्यो हड्डी चाहिँ उसले हर कसैलाई फ्याँक्दिन सक्थ्यो। कुकुर रूपी आकाङ्क्षीहरू मैदानमा न्यार न्यार ङुर गरेर जुधिरहेका थिए, अनि फोत श्रम संस्कृतितिर फ्याँकिदियो, कार्टुन पनि आएछ हड्डी।
हो,
यतातिर राप्रपा भन्ने चाहिँ भङ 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 गरेर भुकेको भुकै गरेर बिचरा निरीह भएर बाटो लायो भन्ने हिसाबले गलत भाष्य न्यारेटिभ्स निर्माण गरिएको छ।
गलत हो यो, गलत भाष्य हो यो, सही भाष्य के हो त?
गलत हो, गलत हो। तपाईँलाई म भनिदिउँ, म भन्छु, रासोपाले संवैधानिक हिसाबले उपसभामुख अरूलाई दिन पर्दैन थियो भने मजाले आफै उपसभामुख बनाउँथ्यो। कसैलाई दया गरेर उसको झोलीबाट भिक्षाम दिई तरिकाले यो भिक्षुकहरू आए भिख माग्न, यिनीलाई एक सिट उपसभामुख दिइहालौँ न, कठैबाट बडा बिचरा भनेर दिएको अनुदान दान भिख होइन।
होइन।
संवैधानिक अधिकार राख्छ विपक्षी दललाई हो। यो मान्छु कि रासोपाको मद्दतको कारण नै श्रम संस्कृतिले उपसभामुख पद प्राप्त गरेर रासोपाको सरकार बनेपछिको सबैभन्दा गतिलो निर्णय कुनै हो भने यही हो भनेर पनि म भन्न हिचकिचाउँदिनँ। किनभने राप्रपाले त त्यो उपसभामुख पदमा दारा घिच्याउन, देउसी भैलो खेल्न नै मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्री ताफ्री गर्नै मिल्दैन थियो।
हो, कसरी?
कसरी भन्नु न, म तपाईँलाई भन्छु कसरी भने, राप्रपाले भन्छ यो संविधान मान्दिनँ, विधि मान्दिनँ।
राधा।
यो हिसाबले त संविधान नमान्ने, विधि नमान्ने, संघीयता नमान्ने, धर्मनिरपेक्षता नमान्ने, गणतन्त्र नमान्ने भन्ने बित्तिकै त विद्रोही, बागी, विप्लव भन्दा नि चर्को क्रान्तिकारी भएर होइन, बागी भएर, विपक्षी भएर सके राजनीतिक आन्दोलन लडाइँ गरेर नभए चुप लाएर थन्किएर कुनामा रोएर बस्नु पर्थ्यो। तर उसले गर्छ के? सङ्घीयता अन्तर्गत प्रदेश सरकारमा पनि भाग खान खोज्छ, सुतुरमुर्गलाई चाहिँ जहाँ पनि टाउको घुसार्छ, सांसद हुन खोज्छ, सांसद भयो, मन्त्री हुन खोज्छ, भयो पनि 72को संविधानमा हस्ताक्षर पनि गर्छ। राज आज्ञा विपरीत राजाले यो चुनावमा भाग नलिदेऊ भन्ने चाहेको, तर गएर जबरजस्ती चुनावमा भाग लिन्छ। राजाको नाम र धर्मको नामलाई एटिएम कार्ड बनाएर लुट्नुसम्म लुट्छ। अनि अहिले चाहिँ उपसभामुख पद दिएन भनेर अनि विदेशी दलालहरूले कमाल गरे, हामीलाई एक्ल्याए, हामीले यही देख्न चाहेका थियौँ। लुहेर विदेशी दलालहरूको एकगठ भएर हामीलाई एक्ल्याएको अवस्था हामीले सब देखिसक्यौँ, यो विदेशीहरूको कमाल हो भन्न लाज लाग्दैन। नकचरो लबस्तरो तर्क किन गर्नुहुन्छ उहाँहरू? पहिलो कुरो म तपाईँलाई के भन्छु भने त्यो उपसभामुख भन्ने पद राप्रपाको ढोक्सामा परेको भए, राप्रपाको खोगामा उपसभामुख भन्ने असला माछा परेको भए उसले के परिभाषा दिन्थ्यो? वाह रे वाह, क्या बात, आहा भनेकै थियौँ। बालेन शाह जस्तो सज्जन, इमान्दार, 24 क्यारेटको देशभक्त, रवि लामिछाने जस्तो दुधले धोएको मान्छे त हामीले यो धरतीमा पहिला पनि देखाएका थिएनौँ, सायदै अब देख्नेवाला छौँ। भूतो न भविष्यन्ती, जन्म भयो जन्म भयो, महामानवको जन्म भयो भनेर बिरुदावली गाउँथे, हनुमान चालिसा जप्थे, आरती उतार्थे, धुप हल्लाउँथे, जीवनभरि तपाईँको धुपधुवार गरेर बस्थे। ए नाथे एक थान नाथे भने है सरी टुसे, एक थान पद नपाउँदा कसैलाई राष्ट्रघाती देख्ने, अनि एक थान पद पाउँदा चाहिँ महाराष्ट्रवादी देख्ने। यो वास्तवमा भन्ने हो भने साउनमा आँखा फुटेको डिङ्गोले सधैँ हरियो देख्छ भने जस्तै हो। यो दृष्टिदोष हो। तपाईँहरूको चस्माभरि, दोषी चस्माभरि धुलो जमेको छ, पुस्नुहोस्। अनि अर्को मलाई हाँसो उठेको कुरो नि अचम्म लाग्छ कहिलेकाहीँ मलाई एक्लै, म प्रायः हाँस्दिनँ कि एक्लै मलाई यो तथ्यले हँसाउँछ। यिनै ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई बुरुक बुरुक जुरुक जुरुक चार हात उफ्रेका थिए। कहिले थाहा छ? चुनाव अगाडि।
हो।
के भन्थे यिनले? होइन, यो राप्रपाले समानुपातिक सूची बनाउँदा सीमान्तकृत, गरिब, उत्पीडितलाई दिने जुन समानुपातिक कोटा छ, त्यसपछि हाम्रो पार्टीको उपाध्यक्ष भइसकेको, पटक पटक गृहमन्त्री भइसकेको शक्तिशाली व्यक्तित्व, हाई क्लासको, उच्च वर्गको, जो निरीह पनि होइन, सीमान्तकृत पनि होइन, जनजाति क्लस्टरमा एक नम्बरमा बुद्धिमान तामाङको श्रीमती जो कुलमान घिसिङको सासू पनि हो, महाधनाढ्य हुनुहुन्छ, उहाँलाई किन राख्नु पर्यो, यो गलत भयो भनेर झन्डै राप्रपा छोडेका त्यतिखेर।
ए
बचोट हिजो खुसबु ओलीले बगावत गरेर पार्टी विरुद्ध बागी उम्मेदवार दिएकी छिन्, उनी आफै चुनाव लड्न सक्छिन्, उनलाई खसारेतर्फ एक नम्बरमा किन नाम चढाएको भनेर उनले झन्डै पार्टी छोडेर हुन नसकेको राजसभा बनेर बसे। अनि सरकार बन्यो। बालेनजीको बारेमा उनले बिरुदावली गाए। एउटा हल्ला पनि थियो, राजसभाले आफ्नो पार्टीभन्दा बाहिरकोलाई पनि बालेनले सरकारमा लिन्छन्, यी महानुभाव पनि हतारिया छन् भन्ने कुरो पनि सुनियो।
हो।
अचम्मको कुरो त के भने मैले पाएको सूचना यदि गलत होइन भने उनी चाहिँ वास्तवमा उपसभामुख भन्ने